हेलो नमस्कार सेवा यहाँहरूलाई होइन। अनि आज चाहिँ म कहाँ आएको छु भनेर तपाईँहरूलाई चाहिँ देखाउन चाहन्छु भने म चाहिँ खुडीमा होइन। यो खुडी चाहिँ नि हाम्रो झापादेखि होइन एकदमै नजिकै पर्छ, अनि मधुमलादेखि पनि नजिकै पर्छ। अनि मेरो क्यामेरामा चाहिँ साथी दिइराख्नु भएको छ मेरो छोरी, दिदीको छोरी रियाले। अनि आज चाहिँ होइन एकदमै हामीलाई चाहिँ घरमा बस्दा बस्दा एकदमै बोरिङ भयो नि त, अनि त्यो कारणले गर्दा हामी चाहिँ घुम्न आएको। अनि यहाँनिर चाहिँ त्यो दिउँसो चाहिँ हेर्न सक्नुहुन्छ क्या तिमीहरू। अनि यो खुडीमा होइन आउने बाटो पनि एकदमै राम्रो छ नि त, किनभने त होइन एकदमै त्यो साइड साइडमा चाहिँ रुखहरू छ क्या, अनि बिचमा चाहिँ पुरै ग्रिन छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै राम्रो छ। अनि अहिले चाहिँ मान्छेहरू कृत्रिम कुराहरूलाई भन्दा नि प्राकृतिक कुराहरूमा चाहिँ बेसी रमाउँछ, अनि त्यो कारणले गर्दाखेरि तपाईँहरू एकदमै नजिक अनि राम्रो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ होइन। मजाले यो प्राकृतिक कुराहरूसँग चाहिँ रमाएर जान सक्नुहुन्छ। हामी अहिले चाहिँ माथि त्यता देख्नु क्यामेरा
देखाइरहेको छु।
एउटा के भन्छ भने नि, एउटा चुली पोखरी पनि छ अरे, तर त्यहाँ चाहिँ पुरा हाइकिङ जस्तो लाग्छ हिँडेर। अनि यता यो यसमा चाहिँ बाइक आउँछ नि,
अब के, अब म चाहिँ यहाँ के, That's enough, enough भयो। अब
घुम्दा घुम्दै घुम्दा घुम्दै होइन हामी चाहिँ अनि दुईजना मात्रै आएको छौँ। तर त्यो मलाई धेरै बोल्नै आउँदैन क्या, किनभने अब भर्खरै म चाहिँ सिक्दैछु नि त भिडियोमा हाल्नको लागि, युट्युबमा हाल्नको लागि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ कोही कोही बेला घरमा बस्दा बस्दा बोरिङ भयो भने चाहिँ यहाँनिर घुम्न आउँछौँ होइन। तर यो क्यामराम्यानले चाहिँ यता हेरिरहेको छ होइन, कस्तो आउँछ त्यो चाहिँ मलाई थाहा छैन। मलाई चाहिँ एकदमै रमाइलो
यो क्यामराम्यानले राम्रो। फाइनली हामी वारीदेखि पारी आइसक्यौँ। सुविधा छ नि त नि, यहाँ खोला तर्नु पर्दैन। Wow, oh dear, excuse me sister,
माया रहेछ र त भर रहेछ नि साथीहरू।
पक्नु म फोटो
अहिले चाहिँ हामी यहाँ पारी आइसक्यौँ नि त। अनि पारी अनि यहाँ माथितिर चाहिँ गाउँहरू छ होइन। अनि त्यहाँनिर माथि चाहिँ नेपालको झन्डा र किराँतीहरूको झन्डा छ होइन। अनि हामी चाहिँ त्यतै जान आँटेको छौँ। त्यही तल चाहिँ मान्छेहरू बसिरहेको रहेछ, तर त्यस्तो चाहिँ को
गलो यहाँदेखि त्यहाँदेखि यहाँसम्म कुदेर आएर गर्नु।
होइन त्यहाँदेखि कुदै कुदै आएको नि त, अनि गलेको होइन। अनि अहिले चाहिँ अनि फेरि फोटो खिच्ने स्टाइलमा बसेको होइन यसरी। अनि यहाँबाट चाहिँ माथि चाहिँ पुरै डाँडाहरू देख्दो रहेछ। अनि त्यहाँनिर चाहिँ नानीहरू पौडी खेलिरहेको छ, यस्तै छ होइन। अनि मलाई चाहिँ अलिकति गर्मी भयो, अनि यस्तो एकछिन बोकिदेऊ त।
अहिले चाहिँ गाइस सबै लुगा भएको जति सबै मलाई भिराउने
अहिले चाहिँ ग्यास यस्तो भएर होइन, गरम भएर नि यसरी उकालो चढ्न आँटेको।
भएको सामान चाहिँ गाइस मसँग छ यहीँ।
यहीँ खिचेको थियौँ हामीले पहिलो फोटो, थाहा छ। ए म चाहिँ प्रायः होइन साथीहरू, म चाहिँ प्रायः होइन साथीहरू खालि नानीको दिदीको छोरीहरूसँग मात्रै आउँछु नि त घुम्न।
एउटा पोज
अनि त्यही भएर
अलिक ठुलो त बोल्नु न हौ।
म चाहिँ क्या साथीहरू प्रायः दिदीको छोरीसँग मात्रै आउँछु क्या घुम्नको लागि। अनि त्यही भएर मेरो भिडियो पनि आउँदैन धेरै, किनभने मलाई बनाउनु पनि आउँदैन अनि जान्दिनँ। तर पनि जतिजना हुनुहुन्छ सबैजनाले हेरेर माया गर्नुहोला, सपोर्ट गर्नुहोला, अनि सिकाउँदै पनि जानुहोला। म सिक्दै पनि जान्छु। अहिले चाहिँ गर्मी भएर ज्याकेट फुकालेको। यसरी खेल्थ्यौँ क्या हामी सानोमा, यसरी प्राकृतिकको काखमा आएर चाहिँ अब यसरी रमाउनुको चाहिँ मजा नै बेग्लै हुन्छ अरे क्या। अनि त्यही भएर अब हामी त्यहाँसम्म जान सक्छौँ कि सक्दैनौँ। टुर जाने हो कि?
गाइजहरू बल्ल बल्ल गाउँ आएको, अब यसरी नेट आउँदैन त, अब यस जङ्गल घारीमा यसरी उचाल्नु पर्दो रहेछ सब।
Oh my God.
यहाँ हेर्नु त बोलमा फुटाएको छ नि त नि, अब यहाँनिर आशिका दिदीलाई बोलाउनु पर्छ, आशिका आन्टीलाई। भएन यो बाटो। फाइनली गाइज हामी चाहिँ अब यहाँनिर आइपुगिसकेको थियौँ होइन खुडीमा। अनि अहिले हामीले हेर्छौँ खुडीको वातावरण यस्तो छ है, यस्तो छ है। आशिका आन्टीलाई खबर सम्पर्क गर्नु पर्यो है, यो भएन
तेरो भ्यागुताले सर्प खाँदैछ।
भएन। हजुर भ्यागुताले सर्प होइन होइन हौ, यो बकुलाले खाँदैछ भ्यागुतालाई। गाइजहरू हेर्नुहोस् है, खाइरहनु भएको छ, त्यो त खाइरहनु भएको छ
हो खाइरहेको छु। खुडीमा छैन साथीहरू, यहाँनिर भ्यागुताले ए के
बकुला।
होइन सर्पले भ्यागुता खाइरहेको छ।
के हो त यो?
सर्पले भ्यागुता खाएको
ल्या उ यहाँ हेर्नु त, यो वाइट वाइट चाहिँ के हो त त्यो?
कहाँ हो?
चस्मा खोल्नु नि त फर्स्टमा त।
कहाँ
ऊ
त्यसलाई पनि उद्धार गर्ने साथीहरू म
उधार होइन कि आशिका आन्टीलाई बोलाउनु पर्छ। आशिका आन्टीले यो उयो गर्नुहुन्छ कि यो भएन खुडीको वातावरण। के हो यो?
हो
जता पाए पनि फाल्ने।
होइन, सर्पले खाइरहेको
खुडीको बजार फोहोर हजार। यहीँ खायो यहीँ फाल्ने, यसो त भएन नि त। यहाँ आउने मान्छेहरूले त्यस्तो गर्नु भएन नि त। किन यस्तो वातावरण स्वच्छ?
आइज यहाँनिर चप्पल बनाइज न।
हामी भने कहाँ कहाँबाट आउँछौँ यस्तो राम्रो होइन हरियालीमा घुम्न भनेर, तर यहाँनिर चाहिँ फोहोरले के गर्नु भएको यो? खाएर फाल्नु त पर्छ नि त कमसेकम। फाल्नु पनि भएन रहेछ। म चाहिँ हिँड्दैछु, म हिँडेको ल, म हिँडेको ल।
दुईजनाको चप्पल साथीहरू
एक्सपेन्सिभ हो यो। हजुर ओइ कुरो लागेछ,
एक्सपेन्सिभ पनि फेरि साथीहरू यहाँ हेर्नुहोस् है चप्पल सक्छ कतिको भन्नु।
1000 रुपियाँको सक्स हो यो। हामी
यहाँ के
ऊ यहाँनिर छ, यहाँनिर नन्दी नमस्ते गर्नु। यस्तो छ है मान्छेलाई चाहिँ हिँडाएको अरे हामीलाई। यत्रो बाटो हुँदा यही बाटो चाहिँ हिँड्नु पर्ने। कुइनेटर कि कुइनेटरमा आउनु। यो।
अनि साथीहरू हाम्रो आमा छोरीको भिडियो कस्तो लाग्यो त? एकदमै छोटो छोटो भिडियोहरू लिएर चाहिँ उपस्थिति हुँदै गर्छु होइन, कहिले काहीँ भयो भने। सो सबैजनाले हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। म एकदमै युट्युबको दुनियाँमा नयाँ साथी, अनि मेरो चाहिँ फेरि साथी भन्दाखेरि चाहिँ प्रायः दिदीको छोरीहरू मात्रै हुनुहुन्छ क्या साथीहरू। अनि त्यो कारणले गर्दा दुईजना मात्रै हुन्छौँ, अनि भिडियोहरू पनि खिच्न पनि खासै आउँदैन। तर जतिजना हुनुहुन्छ र जसले सब्सक्राइब गर्नुभएको छ यहाँहरू सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहनुहोला, स्वस्थ रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै बाई बाई। यहाँहरूको बाँकी पल शुभ रहोस्।